प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले दलाल पूँजीवाद र नवउदारवादी पूँजीवादलाई प्रसय दिएको भन्ने आरोप भ्रमपूर्ण भएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही समूहले सरकारले दलाल पूँजीवाद र नवउदारवादी पूँजीवादलाई प्रसय दिएको र उद्योगी व्यवसायहरूलाई विभाजित गर्यो भन्ने आरोप लगाएको भन्दै त्यस्ता अभिव्यक्ति भ्रमपूर्ण रहेको बताउनु भएको हो। त्यस्ता अभिव्यक्ति सुनेर दुविधामा नपर्न समेत निजी क्षेत्रलाई प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। देशको निम्ति काम गर्ने, कर तिर्ने र रोजगारी सिर्जना गर्ने उद्योगी व्यवसायहरू राष्ट्रका साझा सम्पत्ति भएको बताउनुभयो। त्यसैले सरकारको नजरमा सबै उद्योगी व्यवसायी समान भएको उहाँले बताउनुभयो।
तपाईहरुले बजारमा दलाल पूँजीवाद, नवउदारवादी पूँजीवाद, सरकारले प्रधानमन्त्रीले दलाल पूँजीवादलाई प्रश्रय दियो, नवउदारवादी पूँजीवादी बाटो लियो, अनेक प्रकारका भ्रमपूर्ण र उद्यमी व्यवसायीहरूलाई डिभाइड गर्ने र त्रसित बनाउने खालका अभिव्यक्तिहरू सुनेर तपाईहरूमा केही दुविधा उत्पन्न भएको पनि हुनसक्छ। म तपाईहरूलाई स्पष्ट पार्न चाहन्छु, सरकार उद्यमी व्यवसायीहरूमा मेरो र तेरो, मेरो पक्ष र तेरो पक्ष, आफ्नो पक्ष र अर्को पक्ष, सरकारका निम्ति त्यस्तो हुँदैन। सबै उद्यमीहरू, सबै व्यवसायीहरू ती सबै राष्ट्रका निम्ति काम गरिरहेका, राष्ट्रमा योगदान गरिरहेका, राष्ट्रका निम्ति उत्पादन गरिरहेका, राष्ट्रका निम्ति रोजगारी दिइरहेका, राष्ट्रका निम्ति कर तिरिरहेका र राष्ट्रका साझा सम्पत्ति हुन्, समान छन्। राज्यको नजरमा सबै समान छन् र राज्यले सबैलाई कानुन सम्मत ढङ्गले, यथोचित ढङ्गले संरक्षण प्रदान गर्छ, सुरक्षा दिन्छ। यति हो राज्यले आग्रह गर्छ तपाईहरूसँग कि तपाईहरूको कारोबार फेयर होस्।
सरकार राष्ट्रिय पुँजी, राष्ट्रिय उद्योग र राष्ट्रिय पुँजीपतिहरूलाई सबल बनाउने पक्षमा रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। राष्ट्रिय पुँजी, उद्यमी र पुँजीपतिहरूलाई विकास गर्न नसक्दा वैदेशिक लगानी खोज्नुपर्ने बाध्यता भएको पनि उहाँले बताउनुभयो। अहिले पनि देशभित्र उपभोग हुने अधिकांश वस्तु आयात गर्नुपर्ने भएकाले त्यसलाई प्रतिस्थापन गर्न पनि उत्पादन बढाउने क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। नेपालका सबै उद्योग व्यवसाय, सेवा क्षेत्र, कृषि, पर्यटन सबैलाई साथ सहयोग लिएर सहकार्य गर्न सरकार तयार भएको पनि प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो।
हामी राष्ट्रिय पुँजीलाई अवश्य जोड दिन्छौँ, राष्ट्रिय उद्योगलाई जोड दिन्छौँ, राष्ट्रिय पुँजीपतिलाई जोड दिन्छौँ। भर्सक बाह्य पुँजी हामीले हाम्रा उद्योगहरूमा, हाम्रा विकासका कामहरूमा बाह्य पुँजी ल्याउनै नपरे हुन्थ्यो नि। हाम्रै पुँजीपतिलाई हामीले त्यति सबल बनाउन पाएको भए अरू बाहिरकाले किन यहाँ आएर इन्भेस्ट गर्छन् भन्दाखेरि हामीले हाम्रा पुँजीपतिहरूलाई त्यस अनुसारका सक्षम बनाउन सकेनौँ, लगानी गर्न सक्ने हैसियतमा उठाउन सकेनौँ। त्यसकारण हामीले बाह्य लगानी खोज्नु परेको होला। हामीले हाम्रैलाई सबल बनाउन सकेको भएदेखि त बाहिरका खोज्नै पर्दैन थियो। आज हामी खोजी खोजिकन वैदेशिक लगानी आमन्त्रण गरिरहेका छौँ। किन भने हामीले हाम्रा उद्यमीहरूलाई त्यस स्तरमा विकास गर्न सकेनौँ। त्यसकारण तपाईँहरू विकास हुनुहोस्, ठुला ठुला आयोजनाहरूमा लगानी गर्न सक्ने गरी, लगानी गर्ने गरी, पुँजी यहाँ कमाउने बाहिर लगानी गर्ने तरिका नअपनाउनुहोस्, यहीँ लगानी गर्ने तरिका अवलम्बन गर्नुहोस्। सरकार त्यो चाहन्छ। हामी विदेशी पुँजी पनि आमन्त्रण गरिरहेका छौँ र विदेशी पुँजी आमन्त्रण गर्नका लागि अनेक प्रकारका सहुलियत सुविधाहरूको घोषणा गरिरहेका छौँ भने हाम्रै उद्यमी व्यवसायीहरूले यहाँको पुँजी बाहिर लगेर दुई चार पैसा बढी कमिन्छ भने पनि बाहिर लगेर लगानी गर्ने बाटो लिने त्यो उचित होइन। हामी देशप्रति माया गर्न सिकौँ। हाम्रामा लगानीका अवसर सिद्धिएन, हाम्रोमा लगानीका अवसरहरू सिद्धिएका छैनन्। हाम्रोमा त झन अवसर छ, किनभने हामीसँग केही पनि छैन। त्यस स्थितिमा हामी छौँ। हाम्रोमा श्रम बजार सस्तो छ, त्यसकारण पनि यहाँको उद्यम बढी मुनाफामा जान सक्छ अन्यत्रभन्दा, फेयरली गर्यो भने पनि।
कोभिडका कारण नागरिक, निजी क्षेत्र र सरकार सबैलाई कठिनाई परेकोले मिलेर सामना गर्नुको विकल्प नरहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। कोरोनाको असरलाई राहत पुर्याउन अन्य देशका सरकारले ठूलो रकम विनियोजन गरेको तर हामीले पाएनौँ भन्ने लाग्न सक्ने स्वाभाविक भएको बताउनुभयो। उहाँले गक्षभन्दा एक कदम अगाडि बढेर सरकारले सहयोग गरे पनि बचत नभएका कारण त्यो थोरै हुने बताउनुभयो। तर पनि सबै पक्ष मिलेर एकसाथ नहिँडे अर्थतन्त्रलाई जोगाउन कठिन हुने उहाँले बताउनुभयो।